युवा तथा साना व्यवसायी स्वरोजगार कोषले थोक कर्जा नबुझाउने 66वटा सहकारीलाई कार्तिक मसान्तभित्र सावा ब्याज र हर्जनासहित सम्पूर्ण रकम बुझाउन अनुरोध गरेको छ। कोषले आज सार्वजनिक सूचना निकालेर 2069 सालमा थोक कर्जा सम्झौता गरी लिएको ऋण चुक्ता नभएको भन्दै सम्पूर्ण रकम 15 दिनभित्र बुझाउन अनुरोध गरेको हो। कोषले तोकिएको समयमा रकम नबुझाएमा संस्थाका सञ्चालक समिति, लेखा समिति एवं कर्जा उपसमितिको विवरणसहित रकम असुलीका लागि कालो सूचीमा राख्ने चेतावनी दिएको छ। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले निकालेको सूचना अनुसार कर्जा नबुझाउनेमा प्रदेश 1का 12, मध्य प्रदेशका 6, बागमतीका 14, गण्डकी र लुम्बिनीका 3-3 वटा सहकारी रहेका छन्। त्यस्तै कर्णालीका 16 र सुदूरपश्चिमका 12 वटा सहकारी रहेको कोषले जनाएको छ। रकम बुझाएको तर हिसाब मिलान गर्न बाँकी रहेको भएमा आवश्यक भाउचरसहित सचिवालयमा सम्पर्क गर्न पनि कोषले अनुरोध गरेको छ।